पहाडी बठिनिया पहाडी बठिनिया मोर दिल चुरा के तू जइबो कहाँ। डर पनि थियो अब हैन, एकदम ठुलो लगानीमा गर्दै थियौँ म्युजिक भिडियो, लमसम 4 लाखको बजेटमा सायद थारु इन्डस्ट्रीको यो पहिलो होला यत्रो लगानीमा गरेको। भिडियो नगरुन्जेलसम्म त कसैले पनि विश्वास गरेको थिएन, ए कहाँ खेल्छन् थारु गीतमा भन्ने कुरा पनि धेरैले गरेको थियो कमेन्टमै, कहाँ खेल्छन् त्यत्रो चलेको हिरो हिरोनी। पलजी चाहिँ अब दाङको भएको कारणले गर्दा ओ थारु गीत यार गर्नुपर्छ है, चितवनमा गएर गर्नुपर्छ भन्ने कुरा उहाँले नै गरेको है सुरुमा। अनि COW काउ माया वर वर हो, तिमी र म सँगसँगै फिल्म हेर्न जाउँ। नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो भाषा जाओस्, सबैले मान्छेले थारु भनुन्, फिल्म इन्डस्ट्रीका मान्छेले प्रोड्युसरहरूले ए थारु गीत थारु पनि अगाडि बढ्यो है भन्ने एउटा देखोस्, एउटा मैले नयाँ वे खोजेको नि त नि। माया गर्नेले सपोर्ट गरिरहेछन्, सबैले बधाई दिइरहेछन्। अब खुट्टा तान्नेले चुप्प लागेर बसेर टुवा परेर हेर्दैछन्, त्यही हो भनौँ। 50 रुपियाँ खोल्टीमा हुन्थ्यो, यो 50 रुपियाँले खाना खाउँ कि खाजा खाउँ कि भोलिलाई म कसरी बचाउने, कहाँ सुत्ने भनेर होइन, लगभग 3-4 महिना त म स्टुडियोमा सुतेर बिताएको मान्छे हो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई। अहिले तपाई हेर्दै हुनुहुन्छ S3K online खबर र S3K online खबरमा सदा जस्तै उपस्थित भइसकेकी छु म कार्यक्रम होस्ट कृष्णा। हजुरहरूलाई थाहै छ यो कार्यक्रममा चाहिँ हामीहरूले विभिन्न व्यक्तित्वहरूसँगै उपस्थित हुने गर्छौँ र उहाँहरूसँग रमाइला, मिठा र महत्त्वपूर्ण कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग को हुनुहुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा भइसक्यो हाम्रो हाइलाइट्स हेरेर, तर पनि म सानो जानकारी, छोटो जानकारी दिन चाहन्छु उहाँको बारेमा। भर्खरै मात्र आज हामीसँग हुनुहुन्छ, भर्खरै मात्र पहाडी बठिनियाको राम्रो लोकप्रिय गायक हुनुहुन्छ नरेश जोगी र मोडेल पनि हुनुहुन्छ। उहाँ धेरै सङहरूमा आफ्नो मोडलिङ गरिसक्नु भएको छ र धेरै गानामा आवाज दिइसक्नु भएको छ र एउटा कम्पोजर पनि हुनुहुन्छ। ओके, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद तपाईँ लगायत हाम्रो S3K online खबर सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
अहिले केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ यस्तै बसिरहेको छु, अब अर्को गीतको तयारी गर्दैछौँ हामी। फिल्म हेर्न जाउँ भन्ने गीतको सुटिङ छ केही दिनपछि, त्यसको तयारीमा लागिरहेको छु अहिले।
निकै चर्चा भयो नि पहाडी बठिनियाको बारेमा, के भन्नुहुन्छ?
एकदमै अब जे होस् सोचे भन्दा राम्रो प्रतिक्रिया पायौँ सबै दर्शकहरूले गर्दाखेरि, उहाँहरूको माया र साथ र सपोर्टले गर्दाखेरि एकदमै राम्रो लागिरहेछ भनौँ न। एउटा हामीले गरेको मेहनत, हामीले गरेको एउटा जति मेहनत गरेको थियौँ त्योभन्दा पनि धेरै सफल भयो जस्तो लागेको छ यो गीतले गर्दाखेरि। एउटा डर पनि थियो अब होइन, एकदम ठुलो लगानीमा गर्दै थियौँ म्युजिक भिडियो, लमसम 4 लाखको बजेटमा सायद थारु इन्डस्ट्रीको यो पहिलो होला यत्रो लगानीमा गरेको। अनि त्यही डर पनि थियो, तर अलिकति मनमा ए सफल हुन्छौँ कि जस्तो पनि फिल पनि भइरहेको थियो त्यतिखेर नै होइन। किन भन्दाखेरि चर्चित नायक नायिकालाई हामीले यो म्युजिक भिडियोमा खेलायौँ होइन, त्यसैले गर्दा पनि जे होस् सफल भयौँ, त्यही नै ठुलो कुरो भनौँ न अहिले।
यसमा चाहिँ को कोले के के भूमिका खेल्नु भएको थियो भन्न मिल्छ होला?
अब सबैले चिनेकै कलाकार राम्रो पल शाहजी हुनुहुन्छ, एकदम चर्चित नायक भनौँ न। अनि वर्षा राउतजी हुनुहुन्छ, एकदमै चर्चित नायिका, उहाँले खेल्नु भएको छ। अनि हाम्रो विक्रम चौहानजीको डाइरेक्सन, अर्जुन तिवारी दाईको हाम्रो अनि सिनेग्राफी, अनि मेरो र कामना प्रसाईजीको भोकलमा जुन बनेको गीत हाम्रो जुन अब सङ्गीत संयोजन गर्नुभएको थियो विशाल निरौलाजीले, सबैले साथ दिनुभएको थियो। हाम्रो एउटा युनिटी राम्रो पायौँ, राम्रोसँग गऱ्यौँ र मेहनत गऱ्यौँ र फल पनि पायौँ भनौँ न, त्यही हो।
कतिको गाह्रो भयो यो गीत गर्दा अरू गीत भन्दा?
अब गाह्रो भन्दा पनि अब मेन कुरा कस्तो छ भने अब थारु गीत एउटा च्यालेन्जिङ थियो। अब थारु गीतमा एउटा चलेको कलाकारलाई खेलाउने हाम्रो जुन सोच थियो त्यो च्यालेन्जिङ थियो। ए खेल्दैनन् कि थारु गीतमा खेल्दैनन् कि भन्ने थियो, तर कोसिस गऱ्यौँ र सफल पनि भयो। तर अब भिडियो नगरुन्जेलसम्म त कसैले पनि विश्वास गरेको थिएन, ए कहाँ खेल्छन् थारु गीतमा भन्ने कुरा पनि धेरैले गरेको थियो कमेन्टमै, कहाँ खेल्छन् त्यत्रो चलेको हिरो हिरोनी थारु गीतमा कहाँ खेल्छन् भनेर भनेको थियो। तर हामीले गरेर देखायौँ, जे होस् एकदम गर्व लाग्यो कि त्यसमा चाहिँ मैले चाहिँ गरेर देखाएँ नि, जस थारु गीतमा पनि एउटा फिल्मको नायक नायिकाहरूलाई खेलाउन सकिन्छ है भन्ने एउटा मैले वे देखाएँ नि सबैलाई, त्यही भन्न चाहन्छु। भनौँ यो हाम्रो मेरो मात्र होइन, यो हाम्रो थारु समुदाय, हाम्रो त थारु कलाकारिताको एउटा राम्रो पक्ष पनि हो भन्न चाहन्छु र सबैको प्रगति पनि हो भन्न चाहन्छु म।
जब तपाईँले पल शाह र वर्षा राउतलाई यो गीतमा चाहिँ राख्ने भनेर, खेलाउने भनेर सोचिसक्नु भएको थियो होइन, त्यो बेला चाहिँ उहाँहरूबाट कस्तो रेस्पोन्स आएको थियो?
अब यस्तो भयो मेन कुरा अब होइन, वर्षाजीसँग त मैले टच पछि अब सुटिङको बेला भेट भएको थियो होइन, तर पलजी चाहिँ अब दाङको भएको कारणले गर्दा ओ थारु गीत यार गर्नुपर्छ है चितवनमा गएर गर्नुपर्छ भन्ने कुरा उहाँले नै गरेको है सुरुमा। अनि अब अनि हाम्रो अर्जुन तिवारी दाई पनि एकदमै जोस, हाम्रो टिम एकदमै सिरियस भयो कि गीतमा, हाम्रो टिम नै सिरियस भयो, सरी होइन, हाम्रो टिम नै सिरियस भएको कारणले गर्दाखेरि नै हामी यो सफल भयौँ भनौँ न, त्यही हो।
अनि यो जुन चाहिँ जसले प्रडक्सन गर्नुभएको थियो नि S3K online खबर, इन्टरटेनमेन्ट सरी, कसरी उहाँलाई चाहिँ कसरी हजुरले यहाँबाटै गर्ने भनेर कसरी सोच्नुभयो या के भन्नुभयो?
अनलाइन खबर होइन, इन्टरटेनमेन्ट, अब एउटै परिवार भनौँ न हाम्रो यस च्यानल। अब यसमा चाहिँ कहानी छ फेरि यस्तो छ होइन। अब दाइसँग मेरो पहिला पनि अब पहिलादेखि नै अब दाइ भाइको हाम्रो रिलेसन छ होइन। S3K इन्टरटेनमेन्टको दाइसँग एकदम राम्रो रिलेसन छ, दाइ भाइ जस्तै छौँ हामी होइन। अनि उहाँसँग एउटा अर्को प्रोजेक्ट पनि गरिसकेको थियौँ हामीले होइन। मैले खास यो गीत चाहिँ मैले भिडियो नै बनाउनु पर्छ भनेर मैले गरेको चाहिँ थिएन है। मैले अडियो ए अब एउटा डान्सिङ गीत बनाऊँ, के भन्छन् डान्सिङ गीत होइन एउटा गरौँ न, के भन्छन्, अनि गरेर के भन्छन् बजारमा ल्याइदिउँ, अब स्टेजमा नाच्न नचाउन झुमाउन भइहाल्छ, ठिकै छ भनेर मैले अडियो मात्र बनाएको थिएँ। अनि लाइभ गरेको थिएँ कि फेसबुकमा लाइभ गरेको। ए अनि दाइले भन्नुहुन्छ होइन यो यसको भिडियो गर्नुपर्छ, यो गीत चल्छ, यो चल्छ भन्ने शब्दले नै उहाँको आशीर्वादले गर्दाखेरि चलेको गीत हो यो। फेरि उहाँले नै हौसला दिनुभयो अनि ल गरम गरम गरम, ए गरम त गरम भन्ने कुरा भयो, गरम भने आँट्यो त आँट्यो, अनि त्यसपछि आँट्यो त जे होस् सफल पनि भयौँ। जे होस् थारू गीतहरूले ट्रेन्डिङमा छ भनौँ, अहिले यो इन्टरभ्यू दिँदासम्म पनि 26 नम्बर ट्रेन्डिङमा छ, राज गरेर बसेको छ थारू गीत एउटा ट्रेन्डिङमा भनौँ न एउटा। त्यही कारणले गर्दाखेरि खुसी छौँ एकदमै सबैजना।
जस्तो फर्स्टमा त हजुरले होस्ट गर्दाखेरि चाहिँ म के के अधिकारीलाई नै खेलाउँछु भन्नुभएको थियो नि त, के कारणले चाहिँ उहाँ यो गीतमा खेल्नु भएन?
ए यस्तो छ, उहाँले चाहिँ गीतमा खेल्ने लगभग लगभग ओके भएको थियो होइन, डेट पनि दिनुभएको थियो होइन लमसम। अनि त्यसपछि कस्तो भयो कि उहाँको चाहिँ फिल्म सुटमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि फिल्म सुटमा उहाँ चाहिँ अब यहाँको उहाँलाई एक दिन ग्याप गरेर यहाँको यो गीत सुटिङ गरेर बाहिर जाने कुरा भएको थियो, तर उहाँको भिसा चाहिँ छिटो लाग्दियो भनौँ, युकेको के खोइ के युएसएमा के प्रोग्राम थियो उहाँको, चाँडो भिसा लाग्यो। अनि त्यही कारणले गर्दाखेरि उहाँले भ्याउनु सक्नु भएन। र मेन कुरा उहाँले चाहिँ गर्छु नै भन्नुभएको थियो होइन। तर हामीले चाहिँ के भयो भने हामी चाहिँ माघीभन्दा अगाडि निकाल्नुपर्ने यो गीतको भिडियो, अनि त्यही कारणले गर्दाखेरि समय मिलेन। अनि त्यही कारणले गर्दाखेरि हामीले कलाकार चेन्ज गर्नुपर्ने अवस्था आयो भनौँ न।
जस्तो फर्स्टमा चाहिँ तपाईँले यो गीतमा चाहिँ मैले नेपाली कलाकार जुन के के अधिकारीलाई र पल शाहलाई खेलाउँछु भन्दाखेरि चाहिँ थारू इन्डस्ट्रीबाट नै, थारू या नेपाली भनौँ न, प्रायः जसो थारू इन्डस्ट्रीबाट नै तपाईँलाई त्यो क्वेसन आएको थियो कि तपाईँले चाहिँ किन नेपाली कलाकारहरूलाई त्यहाँ घुसाउन खोजेको, थारूलाई नै घुसाउनु पर्छ भन्ने किसिमका धेरै कुराहरू कमेन्टहरू आइरहेको थियो। यसको बारेमा चाहिँ के भन्नुहुन्छ हजुरले?
यस्तो छ अब होइन, मान्छेले नेगेटिभ पोजिटिभ कमेन्टहरू गरि नै राख्छ। अब मेरो आफ्नो मेरो भ्यू के हो भनेपछि मेरो थारू समुदाय कहिलेसम्म गैर ठाउँमा बसिरहेको होस् कि हेप्पिएर बसोस्। मेरो चाहना के हो भनेपछि एउटा थारू फिल्म इन्डस्ट्रीमा, अरे नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो भाषा जाओस्, सबैले मान्छेले थारू भनुन्, फिल्म इन्डस्ट्रीका मान्छेले प्रोड्युसरहरूले ए थारू गीत थारू पनि अगाडि बढ्यो है भन्ने एउटा देखोस्। एउटा मैले नयाँ वे खोजेको नि त नि। मैले एउटा के उदाहरण दिन खोजेको भने थारू गीतमा चर्चित कलाकारलाई हामीले खेलाउन सक्छौँ है, उनीहरूले पनि खेल्छन्, त्यो छैन नि त नि हाम्रो ए खेल्दैनन् होला भनेर सोचेर हामी बस्छौँ नि त नि। तर मैले त्यो चिरेँ नि त अहिले होइन, त्यो देखाउनलाई मैले खास यो मेरो लक्ष्य भनेको मेरो थारू समुदायलाई विश्वव्यापी मान्छेले चिनोस् होइन। मेरो लक्ष्य भनेको पहिलादेखि नै त्यही हो कि मेरो थारू समुदायलाई विश्वव्यापी मान्छेले चिनोस्। अहिले टिकटकमा हेर्नुहोस्, थारूले मात्र होइन कि पहाडिया मान्छेले पनि टिकटक बनाएको छ, पहाडी बठिनिया मोर दिल जाके कहाँ गइलो, तर उनीहरूले बुझ्दैन के, तर पनि पहाडिया मान्छेले पनि टिकटक बनाइरहेछ। थारू भाषाको विकास भएको हो यो थारू भाषा, ए थारू भाषा पनि रहेछ है, यहाँसम्म गर्दो रहेछन् है, यिनीहरूले पनि गर्न सक्छ है। मधेसीहरू घुसिसक्यो नेपाली फिल्म इन्डस्ट्रीमा भने हामी थारूहरू किन पछाडि पर्ने, मेरो चाहना त्यही सोचेर मैले चाहिँ यो काम गरेको हो होइन, त्यही नै हो भनौँ।
जस्तो थारू इन्डस्ट्रीमा मात्र होइन, नेपाली इन्डस्ट्रीमा पनि यो गीतलाई रुचाइयो कि एकदमै राम्ररी रुचाइयो होइन, कस्तो खालको रिस्पोन्स आइरहेको छ थारू इन्डस्ट्रीबाट चाहिँ हजुरलाई?
एकदम एकदम
किनभने यो पहिलो ट्रेन्डिङ नम्बर 1मै परेको थारू गीत होइन, अहिलेसम्मको इतिहासमा हेर्दाखेरि कतिको सपोर्ट आइरहेको छ थारू कलाकारहरूबाट, थारू भनौँ न अडियन्सहरूबाट?
यस्तै अब के भनौँ, अब माया गर्नेले सपोर्ट गरिरहेछन्, सबैले बधाई दिइरहेछन्, अब खुट्टा तान्नेले चुप्प लागेर बसेर टुवा परेर हेर्दैछन्, त्यही हो भनौँ।
बस बधाई अब दिनेले दिइरहेछन् होइन।
बधाई कतिको आइरहेछ?
अब राम्रो जसले पोजिटिभ सोचिरहेको छ, जसले अब नरेश जोगीले अब एउटा राम्रो काम गर्यो है, जस एउटा राम्रो वे देखायो है, ल एउटा थारू समुदायलाई अगाडि ल्याउने एउटा प्रयत्न गर्यो भन्ने मान्छेले जुन छन् उनीहरूले चाहिँ सबैले ल राम्रो गर्नुभयो, बधाई छ पनि भन्नुभयो। अब जो खुट्टा तान्नेहरू छन्, जो कुरा पछाडि कुरा काट्नेहरू छन्, उनीहरू त टुवा परेर हेर्दैछन्, त्यही त हो नि, त्यही त।
कहिले कहिले हजुरलाई यो आरोप पनि लाग्ने गरेको छ कि अब नरेश जोगीले चाहिँ आफू अघि बढ्नलाई नेपाली र चलेकै कलाकारहरूलाई खेलाएर अघि बढ्यो भन्ने किसिमको पनि कमेन्टहरू मैले देखिरहेको थिएँ, के भन्नुहुन्छ यसको बारेमा?
यस्तो छ, अब त्यो त आफूमा क्षमता अनुसार हो नि त नि। त्यो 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 जस्तै त्यो ठाउँको कलाकार, त्यो ए लेभलको कलाकारलाई खेलाउँदाखेरि कतिको सङ्घर्ष गर्नुपर्छ, कतिको हामीले मेहनत गर्नुपर्छ, कतिको हामीले तिनीहरूलाई म्यानेज गर्नुपर्छ, त्यो अनुसारको पेमेन्ट कसरी गर्न सक्नुपर्छ, त्यो अनुसारको क्षमता पनि त हुनु पऱ्यो नि सबैमा होइन। त्यही कारणले गर्दाखेरि अब त्यो त आफूमा क्षमता अनुसार काम गर्ने हो, त्यही भन्छु म त। अब त्यो हिट हुनलाई भन्दा पनि अब कसरी हुन्छ काम राम्रो गरौँ भन्ने पक्षले म यो काम गरेको भनौँ। हिट त म उहिले थिएँ नि, ओइ लभली तोहार हुँदाखेरि हिट थिएन म होइन। म आफैले भिडियो गर्दाखेरि ओइ लभली तोहार भन्ने गीत गर्दाखेरि नै म हिट भएको मान्छे हो होइन। मेरो एउटा ब्रान्ड त थियो नि पहिलादेखि नै। त्यही कारणले गर्दाखेरि मलाई त्यो हिटै हुनुपर्छ भन्ने मलाई त्यस्तो चाहिँ होइन कि म एउटा वे देखाउन खोजेको, एउटा ब्रान्ड मात्र। मलाई जुन हाम्रो थारू समुदायले हेपिएको छ महोत्सवमा जाँदाखेरि थारू कलाकार यसलाई पैसा कम दिउँ, अरूलाई हामीभन्दा जुनियर सिङ्गरहरूलाई नेपाली कलाकारलाई धेरै दिन्छन्, हाम्रो सिनियर कलाकारहरूलाई त्यही महोत्सवमा पैसा कम दिने हेप्ने प्रवृत्ति छ। म त्यो चिर्न चाहन्छु, त्यही कारणले गर्दा मात्र म यो काम गरेको खास। त्यो हिट हुने त म थिएँ नि, यो जीवन थारूमा त मेरो थियो नि एउटा होइन, आफ्नो आफ्नो लेभलै छ भनौँ, गरिरहेको छु काम होइन। त्यही कारणले गर्दाखेरि हिट हुनुभन्दा पनि म एउटा थारू समुदायलाई कसरी हुन्छ अगाडि ल्याउँ भन्ने मेरो चाहना हो, त्यही हो।
जस्तो तपाईँले त नेपाली गीतमा पनि अहिले आवाज दिन थाल्नु भएको छ होइन, थारूसँगै पनि नेपालीमा पनि, र कसरी जुड्यो यो चाहिँ, थारूसँगै नेपालीमा पनि दिनुपर्छ या कसरी जुड्यो हजुर?
अब यस्तो हो, अब मान्छे अब डिमान्ड अनुसार हामीले काम गर्ने हो। अब कसैले अब जस्तो अब हामी कलाकारको न कुनै भाषा हुन्छ न कुनै धर्म हुन्छ भन्छन्, त्यही हो होइन। अब त्यही कारणले गर्दाखेरि अब आफूमा कन्फिडेन्स भए अनुसार काम चाहिँ गर्छु म, त्यही हो। नेपाली, थारू, राणा, भोलि आयो इङ्ग्लिसमा लेखेर गीत ल्यायो इङ्ग्लिस पनि गाउने, त्यो कुनै ठुलो कुरै भएन कि, तर गाउने सबै खालको भाषा। म त नेपाली हो नि त नि, थारूको छोरा भए पनि मन त नेपाली हो नि त, नेपाली गीत त गाउने अवश्य गाउनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यही हो।
जस्तो नेपाली गीत गाइरहँदा थारू गीत ओझेलमा पर्ने त होइन?
कहाँ पर्न दिन्छौँ त्यो त ओझेल। अब पहाडी र थारू मिक्स गरेर गीत बनाइसक्यौँ त, अनि त्यो पनि छ। अनि त्यसपछि त्यो थारू गीत ओझेल पर्छ भन्ने छैन। अहिले त यति कुरा बुझ्नुहोस्, तराईमा जानु छैन, नेपाली गीतभन्दा धेरै थारू गीत बज्छ अहिले। त्यो हामीले गर्दा त हो नि, हामी जस्तै अरू अन्य कलाकारहरू पनि छन् होइन, उहाँहरू सब सम्पूर्णले गर्दा त हो नि। जसले राम्रो मनले काम गरेको छ उनीहरूले गर्दा त हो नि यो सब होइन। त्यही कारणले गर्दाखेरि थारू अब पछाडि परेको छैन, थारू अब धेरै अगाडि आउँदैछ। अहिले भर्खरै हाम्रो विक्रमजीसँग भर्खर चिया खाँदाखेरि गफ हुँदै थियो, दुर्गेश थापाजीले पनि थारू गीत बनाउनु भएको छ अरे के। त्यो भनेको हाम्रो खुसीको कुरा हो कि नेपाली इन्डस्ट्रीका चलेका कलाकारले थारू गीत बनाउँदैछन् भनेपछि त अनि हामीले छाती ठोकेर गर्व गर्नु पऱ्यो कि परेन, अनि त्यो कुरा हो क्या।
कहिले कहिले नेपाली इन्डस्ट्रीकै कलाकारले थारू गीत गाइरहँदाखेरि थारू गीत गाउने सिङ्गरदेखि मोडलहरू अलिकति ओझेलमा पर्छन् कि भन्ने एउटा सोच पनि रहेको छ होइन, यसको बारेमा के भन्नुहुन्छ?
अब यस्तो हो होइन, अब मैले भनिसकेँ नि, यसको हाम्रो कलाकारको कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन। उनीहरूले थारू गीत गाउँदैछन् भने हामीले नेपाली गीत गाएर उनीहरूलाई जिताउँ न, त्यो मनमा भाव लिनु पऱ्यो नि त। नेपाली गीत पनि भिडियो खेलेर देखाउनु पऱ्यो होइन। त्यो उसले थारू गीत गाइदियो र म पछाडि पराउला भनेर डराउने होइन कि, लड्ने हो हामीले।
आरोपहरू आइरहन्छ।
त्यो आरोपहरू त अब आरोप त आउँछ नि, अब सबैमा, अब नेताहरूलाई आउँछ, हामीलाई आउँछ, सबैलाई आउँछ कि त्यो कुराहरू। तर आफू ओझेल परेर डराएर बस्ने कि तिनीहरूसँग भिड्ने कुरा हो कि, लड्ने हो हामीले। लडेपछि पो जितिन्छ त नि, नलडिकन चुप लाएर बस्यो भने त जसले पनि पछाडि पारिहाल्छ नि।
जस्तो गीतहरू हजुरले आफैले पनि कम्पोज गरिरहनु भएको छ होइन, कहिले कहिले कुनै मोडल भएर पनि देख्छौँ, स्टार्टिङमा मोडलिङकैबाटै स्टार्ट गर्नुभयो होइन, कसरी भ्याइरहनु भएको छ?
अब यस्तो हो, पहिला चाहिँ मैले खास मोडलिङ गर्छु भनेर आएको यो इन्डस्ट्रीमा होइन, तर सोचे जस्तो सबै कुरा हुँदैन। अहिले चाहिँ अब जे होस् दर्शकले केमा रुचाइरहेछन् भन्ने कुरा आउँछ कि मेन कुराहरू होइन। जो सिङ्गिङमा रुचाइदिनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूले होइन, त्यसैले सिङ्गिङमा नै ठिक छु जस्तो लाग्छ आजभोलि। म्युजिक भिडियोतिर त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन, तर खेल्छु अब म्युजिक भिडियोहरू डिमान्ड अनुसार। अस्ति पनि मैले धेरैले भने तपाईँले खेलेको भए के हुन्थ्यो भन्ने कुरा पनि आएको थियो। अब दुई चारजना अब हुन्छन् होइन भिडियो हेर्नेहरूले पनि, तर ठिक छ त्यो पनि गर्छौँ बिस्तारै होइन। तर सके म धेरै अब चाहिँ गीतै गाउँछु, गीत र कम्पोजमै बिजी व्यस्त छु भनौँ अहिले। म्युजिक भिडियो भन्दा नि अब गाउने र कम्पोज गर्ने व्यस्त छु अहिले। कन्टिन्यू काम छ मेरो अहिले, लेख्ने फुर्सद छैन अनि गीत लेख्ने फुर्सद छैन, दुई तिनवटा गीत अझै स्टुडियोमा गाउनै पर्ने छ, त्यही कारणले गर्दाखेरि गाउनेमै सबैले माया गरिदिनु भएको छ, त्यसैले गाउनेमै ठिक छु जस्तो लाग्छ। त्यही हो।
कति पुग्यो अहिले सङ्ख्याको हिसाबले हेर्दा?
सङ्ख्याको हिसाबले हुँदाखेरि अब लगभग
मोडलिङ र गीत छुट्टा छ।
मोडलिङ त धेरै छैन, मोडलिङ त मैले 8-10 वटा गीत मात्र गरेको छु होइन। गीत चाहिँ मैले 30-35 वटा जति गाइसकेँ लगभग अहिले, लगभग 2-3 वर्षको दौरानमा त्यति चाहिँ गाइसकेँ भनौँ।
जसो अरूजना त 1000सम्म लाइक 100सम्म गाना गाइसक्नु भएको छ होइन, गीतहरू गाउनु भएको छ, तपाईँले 30-35मा चाहिँ सफलता पाउनुको राज चाहिँ के थियो?
यस्तो हो, दर्शकहरूको माया, उनीहरूको विश्वास, उनीहरूको मनलाई बुझेर गीत कम्पोज गरिन्छ होइन। त्यो दर्शकहरूको भावलाई बुझेर दर्शकमा के रुचाइरहेछ, के गर्दा ठिक हुन्छ, त्यही हिसाबले काम गरिरहेछौँ। त्यही कारणले गर्दाखेरि अब भनौँ न, अब छोटो समयमा धेरै माया गरिदिनु भएको छ भनौँ न। मलाई पनि यो गायकी क्षेत्रमा लागेको धेरै पनि भएको छैन, लगभग 3 वर्ष हुँदैछ। 3 वर्षमा जे भए पनि ह्याट्रिक हान्ने हो भनौँ, अब त्यत्रो ठुल्ठुलो कलाकारलाई खेलाइयो भनौँ न एउटा कुरा। अझै पनि अब अर्को प्रोजेक्टहरू पनि रेडी हुँदैछ, थारू नेपाली गीतहरू अन्य गीतहरू आउँदैछ। अब ब्रान्डेड कामहरू गर्दैछौँ बिस्तारै बिस्तारै पनि। अबको पनि सुटिङ हाम्रो केही दिनपछि हुँदैछ अब होइन। फिल्म हेर्न जाउँको पनि तयारी गर्दैछौँ। अनि त्यस लगत्तै फेरि अन्य गीतहरू, अब कल्चर गीत छ मन्द्रकै तालमी भन्ने, त्यो गीत पनि सुटिङ गर्ने तयारीमा छौँ। कल्चर, नेपाली, थारू सबैलाई समेट्दै लग्दैछौँ सके जति, आफूले आफ्नो मनमा ज्ञान जति छ त्यसलाई युज गर्दै आफूले सक्ने क्षमता अनुसार काम गरिरहेको छु भन्ने त्यही हो।
हरेक सफलताको पछाडि सङ्घर्ष हुन्छ अरे, हजुरले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो यो फिल्डमा?
अब सङ्घर्ष त अब धेरै गरियो भनौँ, दुःख सुख होइन, अब त्यही हो। कहिलेकाहीँ अब काठमाडौँमा सुत्ने ठाउँ थिएन सुरुमा होइन, आउँदाखेरि साथीहरूले भाडा तिर्न सकेन भनेर रुमबाट निकालेको पनि दिन छ कुनै बेला। अनि त्यसपछि तपाईँको एक महिनासम्म एक जोर कपडा लाएर बसेको मान्छे हो म। यो त्यत्तिकै फल मिल्दैन कि, त्यो हामीले देख्दैनन् कि, यो खुट्टा तान्नेहरू देख्दैनन् कि, कुरा काट्नेहरू म कसरी आएको छ, यो कति सङ्घर्ष गरेको छ त्यो देख्दैनन्। सङ्घर्ष प्रगति गरिसकेपछि यसले त्यसले त्यस्तो गर्यो भन्छन्, तर त्यो गर्दाखेरि हामीले कति दुःख गऱ्यौँ। खाने 50 रुपियाँ खोल्टीमा हुन्थ्यो, यो 50 रुपियाँले खाना खाउँ कि खाजा खाउँ कि भोलिलाई म कसरी बचाउने, कहाँ सुत्ने भनेर होइन। लगभग 3-4 महिना त म स्टुडियोमा सुतेर बिताएको मान्छे हो होइन। त्यही कारणले गर्दाखेरि अब एक जोर कपडा लगाएर म बसेको मान्छे हो अब होइन। त्यही कारणले गर्दाखेरि दुःख गरियो, दुःख गरियो र फल पनि मिल्यो भनौँ न। त्यसकै फल हो भनौँ, अहिले हिजोको दुःख आजको खुसी भन्छन्, त्यही हो।
जस्तो अहिले नरेश जोगी सिङ्गर र मोडल नहुनु भएको भए दर्शकहरूले चाहिँ के देख्न पाउनुहुन्थ्यो, के भएको?
केही नै उत्तिकै हावातालमा घुमेको देख्नुहुन्थ्यो, अरू के देख्नुहुन्थ्यो त्यस्तो होइन। अब मलाई चाहिँ कस्तो भने अरूको अन्डरमा काम गर्नु म कहिले पनि सकेन होइन। मेन कुरा होइन, बिजनेसतिर अलिअलि थियो, बिजनेस पनि अब त्यही त नि कुखुरे बाइसमा डुबाइयो होइन। त्यही कारणले गर्दाखेरि अब होइन, तर बिजनेसम्यान हुन्थेँ, बिजनेसम्यान चाहिँ हुन्थेँ। अब यो लाइनमा नलागेको भए बिजनेसम्यान चाहिँ स्योर हुन्थेँ र अझै पनि हुन्छु। अब केही समय मेरो अलिकति माहौल बिग्रेको थियो, त म बिजनेस पहिलादेखि मेरो बिजनेस गर्दै आएको मान्छे, बिजनेस चाहिँ फेरि नै गर्छौँ अझै। अब जुनसुकै क्षेत्रमा भने अब यो फिल्म लाइनमा पनि गर्न सक्छौँ, अब व्यापारै गर्न सक्छौँ, अन्य कुराहरूमा, तर बिजनेस चाहिँ गर्छु म, त्यही हो।
जस्तो व्यवसायलाई छोडेर मोडलिङ र यो गायन क्षेत्रलाई अँगाल्नुको उद्देश्य चाहिँ के थियो हजुरको?
अब यस्तो हो, अब सानैदेखि डान्स गरिन्थ्यो होइन, डान्स गरिन्थ्यो। अब म खास भनेको गीत त म गीतको गर्न जान्ने मान्छे, गजलको गर्न जान्ने मान्छे हो होइन पहिला है स्कुल लेभलमा के। अब त्यही कारणले गर्दाखेरि डान्स चाहिँ पहिलादेखि गर्थेँ होइन। त्यही कारणले मोडलिङमा चाहिँ जम्न सक्छु भन्ने मेरो म आफूमा होप थियो। तर समय परिस्थितिले यस्तरी फड्को लियो कि हेर्नुहोस्, मोडलिङलाई लात हानिदियो, सिङ्गरलाई अगाडि ल्याइदियो हेर्नुहोस्। अब त्यो अब कसरी भयो, म कहिलेकाहीँ आफ्नो गीत आफै सुनेर मजा लिन्छु के, यार म यस्तो गीत गाउँछु यार जस्तो लाग्छ। किन भन्दाखेरि म गाउँछु भनेर मैले सपनामा पनि सोचेको थिएन नि त नि, कहिले पनि म एउटा गायककार बन्छु भनेर सोचेको थिएन र त्यो पाएँ भने त म आफै पनि अचम्मित हुन्छ नि त। त्यही कारणले गर्दाखेरि अब यो इन्ट्रेस्ट भनेपछि त्यो अब पहिला अब गीत सुन्दै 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 अब मेरो पहिला मोबाइल ग्यालेरी थियो, अब गीतहरू बेच्ने काम होइन। अब गीत सुन्दै सुन्दै ल गर्न, त्यसपछि त्यहाँको म्युजिक भिडियो हेर्दै ए योभन्दा राम्रो त म गर्न सक्छु जस्तो लाग्ने क्या आफूलाई, त्यहीबाट अनि हौसला पाउँदै पाउँदै गरेको हो, त्यही हो, अरू केही होइन।
स्टार्टिङमा फ्यामिलीको सपोर्ट चाहिँ हजुरलाई कति भयो, कतिको थियो?
अब फ्यामिलीमा सपोर्ट त सधैँभरि नै छ होइन, गरिराख्नु भएको छ सम्पूर्णले होइन, गर्नुहुन्छ। त्यही हो मेरो बानी चाहिँ, अब अरूले के भन्छ त्यो सुन्नेवाला होइन कि आफै गर्ने हो, जे गर्ने हो, राम्रो गर्ने आफै गर्ने, नराम्रो गर्ने आफै गर्ने हो। त्यो प्रविधिले गर्दाखेरि केही कुनै ठाउँमा मैले ठक्कर पनि खाएँ, कुनै ठाउँमा डुबेँ पनि होइन। त्यही कारणले गर्दाखेरि अब सपोर्ट चाहिँ छ मेरो काममा, किनभने फ्यामिली मम्मी बुवाहरूले ल छोराहरू ठुलो भइसक्यो यिनीहरूले गरेकै ठिक छ है, हामीले यिनीहरूको कुरामा किन क्वेसन मार्क गरेर राख्नु भनेर सोच्नुहुन्छ, त्यही नै हो भनौँ।
अब चाहिँ आगामी दिनका प्रोजेक्टहरू के के छन्?
अब आगामी दिनका प्रोजेक्ट भनेको हामी फेरि पनि न्यु इयरमा यस्तै ठुलो प्रोजेक्ट गर्ने त पक्का नै छ हाम्रो होइन। त्यसको बिचमा पनि अन्य अन्य प्रोजेक्टहरू पनि भइरहेछन्, तर मेन प्रोजेक्ट चाहिँ हामी नयाँ सालमा ठुलो प्रोजेक्ट गर्छौँ। अहिले होलीको गीत पनि छ मनिषा पोखरेलजीसँग गाएको होइन, अनि कल्चर गीत रेडी हुँदैछ अन्नु बहिनी र मैले गाएको, अन्नु बहिनीले गाएको छैन, अब गाउने हो भनौँ न। त्यसपछि अन्य गीतहरूलाई गरम गरम भनेर धेरैले मलाई यहाँ म्यासेज फोन गरिराख्नु भएको छ। अब काम आएसम्म सबै गर्नुपर्छ, तर चित्त बुझ्दो काम गरौँ सबैसँग होइन। अब क्वालिटीको काम गरौँ, अब यत्रो अब लेभल बनाइसक्यौँ, अब सोच विचार काम सोचेर काम गर्नुपर्ने अवस्था आएको छ मेरो। यही हो मेरो टर्निङ पोइन्ट होइन। यसमै मैले अब कसरी गर्दा राम्रो कसरी नगर्दा राम्रो भन्ने कुरा मैले यसबाट नै अब गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि हाम्रो टिम छ, टिम मेम्बरहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ। हाम्रो विक्रमजीले पनि अब म अब उहाँहरू जे पनि सिनियर हो नि त, अर्जुन तिवारी दाईहरू पनि एकदम सिनियर हो, उहाँहरूले जस एउटा भाइको रूपले मानेर मलाई मजाले सम्झाउनुहुन्छ होइन। जे पनि अब हाम्रो पल्जीसँग पनि रिलेसन एकदम राम्रो छ होइन, सबैजना उहाँहरूले एकदम जे पनि उहाँहरूले पनि सङ्घर्ष गरेर आउनु भएको छ अनि त उहाँले सम्झाउनुहुन्छ बुझाउनुहुन्छ, खुसी लाग्छ। यस्तो यस्तो मान्छेहरू पाएको छु मैले होइन, साथी जस्तो उहाँहरूले सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। त्यही हो, टिम राम्रो भयो भने सफलता मिल्न ठुलो कुरा होइन कि, म त त्यही भन्छु।
एउटा सिङ्गरलाई र एउटा मोडललाई चाहिँ नेपाली इन्डस्ट्रीमा, नेपाली यो कला इन्डस्ट्रीमा बाँच्न चाहिँ कतिको गाह्रो छ?
अब यस्तो छ, अब आफूमा भर पर्ने कुरा हुन्छ मेन कुरा होइन, कसले कसरी बाँचिरहेछ भन्ने कुरा पनि हुन्छ कि। अब त्यो म्युजिक इन्डस्ट्रीमा राम्रो गर्नेले काठमाडौँमा अब भनौँ हरेक ठाउँमा घर जमिन जोडेको पनि छ। अब त्यो क्षमता अनुसार हुन्छ कि आफूले कतिको गर्न सक्छ भने अब त्यो पैसै खर्च गरेर मात्र गर्ने मान्छे त कहिले पनि अगाडि बढ्दैन होइन। अलिअलि खर्च गरेर अलिअलि क्वालिटी भएको मान्छेले चाहिँ मलाई लाग्छ आफूले जे पनि आफ्नो पेट पाल्न चाहिँ मजाले सक्सेस लाग्छ मलाई यो इन्डस्ट्रीमा चाहिँ, त्यही हो।
ओके, हामी यति मिठो स्वरको धनी सिङ्गर हुनुहुन्छ होइन नरेश जोगी। अवश्य पनि हामीले गाना गीत सुन्छौँ, एउटा मिठो गीत, कुन गीत सुनाउनुहुन्छ?
पहाडी भटिनिया त्यो सुन्ने त नि होइन। मुसु मुसु हाँस्न थारू भाषा नै बुझ्न ओ पहाडी बठिनिया, चोखो माया लाएर सँगै भागम भन्छिन् हो पहाडी बठिनिया, पहाडी बठिनिया पहाडी बठिनिया मोर दिल चुरा के तु जैबो कहाँ, तु जहाँ जैबो मै आइबु वहाँ, तु जहाँ जैबो मै आइबु वहाँ। त्यही हो।
वाह, एकदमै मिठो गीत थियो होइन, अवश्य पनि मन पर्यो होला अडियन्सहरूलाई, दर्शकहरूलाई। र म यो कुरा क्वेसन पनि राखेँ होइन हजुरसँग, एउटा फन्नी एकदमै रमाइलो मान्छे हुनुहुन्छ, जति बेला पनि हजुर बिजी भइरहनुहुन्छ होइन, कति बेला कम्पोज गर्नुहुन्छ? मैले त सुनेको थिएँ टाइमै हुँदैन, म हिँड्दा हिँड्दै कम्पोज गर्छु, कस्तो टाइपको छ?
यस्तो छ, म चाहिँ मेरो ह्याबिट कस्तो छ भने म निदाएपछि आधा निन्द्रामा हुँदाखेरि एउटा आधा निन्द्रामा हुन्छु, जब अलिकति दिमाग खेलिरहेको हुन्छ त्यतिखेर कम्पोज गर्ने हो, नत्र भने म सकेसम्म प्रायः हिँडिरहेको हुन्छु नि त नि, हिँड्दाखेरि अथवा यात्रा गर्दाखेरि मैले गीत कम्पोज गर्ने भनेको अथवा शब्दहरू आउने भनेको त्यतिखेर हो, अरू बेला आउँदैन, त्यतिखेर आउँछ, आधा सुते बेला आउँछ होइन, कि त बाथरुम गएको बेला आउँछ। फेरि कहिले काहीँ चाहिँ बाथरुम बसेको बेला अलि बसेको बेला त्यतिखेर नै आउँछ है। फेरि नुहाइराखेको बेला पनि यसो अलि टाइम लाग्यो भने, अहिले त चिसो महिना छ, आजभोलि त सकिन्न होइन, गर्मी महिनामा चाहिँ अलिकति टाइम लाग्यो भने त्यहाँ गुनगुन गरेर त्यहाँबाट पनि शब्दहरू निस्किन्छ होइन। त्यही कारणले गर्दा मेन भनेको चाहिँ म आधा निन्द्रामा हुन्छु त्यतिखेर आउँछ, र अनि म यात्रामा हुँदाखेरि आउँछ मेन।
के गर्नुहुन्छ त्यति बेला चाहिँ? त्यति बेला जब तपाईँलाई मनमा गीत आइसकेपछि कहाँ लेख्नुहुन्छ?
मोबाइल निकालेर टक्क भोइस रेकर्ड गरिहाल्ने अथवा टाइपिङ गरिहाल्ने नोटमा।
होइन, वासरुममा त अब मोबाइल हुने कुरा हुँदैन,
मसँग त मोबाइलै हुन्छ, वासरुममा पनि मोबाइलै रेडी आउँछ, कतिखेर आउँछ भन्ने कुरा हुन्छ क्या त्यहाँ। त्यही हो,
यो त अचम्मै भयो त।
अलि बेग्लै छु कि म त्यो म यो गीत कम्पोज गरेर बस्छु भनेर चाहिँ म सक्दिनँ फेरि गर्न होइन। अब कम्पोज गर्छु भनेर, तर चाहिँ शब्दहरू चाहिँ म जस्तै कम्पोज गर्नु पऱ्यो भने शब्दहरू कसैले दियो भने म शब्द पहिला रट्टा हान्छु, अनि म चाहिँ यसो हिँड्न थाल्छु कि यताउता गयो भने त्यसपछि त्यो रेडी हो, गीत रेडी हो त्यसपछि।
जस्तो वासरुममा र बाटोमा गरेको गीत, कम्पोज गरेको गीत पनि तपाईँको हिट हुन्छ होइन, त्यसको राज चाहिँ के होला?
अब यस्तो हो, अब मनबाट निस्किएको शब्द र मनबाट निस्किएको कम्पोजहरू मनमै टच गर्छ क्या होइन, म त त्यही भन्छु होइन। अब त्यति ज्ञानी चाहिँ छैन म, हार्मोनियम बजाएर कम्पोज गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ होइन, तर जे होस् हर्ट टु हर्ट मनले गरेको कम्पोज मनलाई टच गर्दो रहेछ क्या, त्यही नै हो भनौँ।
ओके, लाइफको सबैभन्दा फन्नी मुमेन्ट चाहिँ के थियो हजुरको?
अब लाइफको सबैभन्दा फन्नी मुमेन्ट भनेको हेर्नुहोस्, अस्ति त्यो के भन्छ हाम्रो त्यो पहाडी बठिनेको डाइलग रेकर्ड गर्दाखेरि राति त्यहाँ ए रेकर्ड गर्दैछौँ होइन, अब पल्जी अरे हानिका यार बरु सुँगुर पहाडी बठिनिया बा भन्ने थियो नि त।
ओके, सुनाइदिनुहोस् न त।
अनि त्यो पार्टमा चाहिँ अरे हानिका यार बरु सुँगुर भनिदिने क्या, सुँगुर भनिदिने के, सुँगुर बेरी बेरी भनिदिने कि। अनि ए त्यो दिन हाँस्दा हाँस्दा टाउको दुखेको थियो है। सबभन्दा फन्नी मोमेन्ट यो पहाडी बठिनिया गर्दाको सबभन्दा फन्नी मोमेन्ट भनेको त्यो भोइस रेकर्ड गर्दाखेरि भएको हो हाम्रो है। त्यो चाहिँ कहिले पनि बिर्सिन्न। यो पहाडी बठिनिया भएपछि त्यही सम्झिन्छौँ हामी, म चाहिँ त्यही सम्झिन्छु। ए सबजना हाँसेर टाउको दुखेको थियो त्यो दिन हाँस्दा हाँस्दा।
अर्को क्वेसन सोधेँ होइन नरेश जोगीलाई, हुन त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछौँ। नरेश जोगीलाई चाहिँ, नरेश जोगीको पर्सनल लाइफ उहाँ चाहिँ कस्तो हुनुहुन्छ? अब पर्दामा त सबैले देख्नुहुन्छ नरेश जोगी एउटा यस्तो राम्रो व्यक्तित्व हुनुहुन्छ भनेर, पर्सनल लाइफभित्र चाहिँ नरेश जोगीको लाइफभित्र कस्तो खालको लाइफ छ?
यस्तो छ, म भनेको एउटा साधारण मान्छे हो, तपाईँहरू जस्तै। ममा जस्तै तपाईँहरूमा म देख्छु के होइन, दर्शकहरूमा म देख्छु के, ममा घमण्ड छैन। जस्तै कसैले मलाई ल न फोटो खिचौँ, ल एकछिन तपाईँ म तपाईँलाई एकदम म तपाईँको फ्यान हो, भेटौँ न भनेपछि म भेटिदिन्छु। मलाई त्यो मलाई ठुलो लाग्दैन के। म जस्तै तपाईँ मसँग बोल्नुहुन्न कि भन्ने मलाई डर लागेको थियो भन्छन् कि मेसेजमा, होइन त्यो नसोच्नुहोस् भन्छु कि। तपाईँहरू हुनुहुन्छ त म छु नि, तपाईँहरूले गर्दा म छु नि, तपाईँले मसँग डराउनुहुन्छ, मैले चाहिँ उहाँहरूसँग डराउने हो नि त नि होइन। त्यही कारणले गर्दा मेरो लाइफ भनेको नर्मल लाइफ हो। जस्तो तपाईँहरूको मेरो दर्शक श्रोताहरूको लाइफ छ सेम त्यस्तै लाइफ छ। कुनै स्ट्यान्डर्ड भएर म चस्मा लगाएर पुरा हिरो पल्टेर त्यो चाहिँ म त्यस्तो चाहिँ म गर्दिनँ र गर्न कहिले पनि गर्दिनँ। म अहिले पनि यो स्थानमा छु, यो अहिले पनि यस्तै छु, हिजो पनि यस्तै थिएँ, म घर सानो बच्चा हुँदाखेरि पनि यस्तै थिएँ र भोलिको दिन पनि यस्तै हुन्छु।
कतिको माया पाइरहनु भएको छ त, कतिको प्रपोजहरू आइरहेछ?
अब यस्तो अब माया गर्ने दर्शकहरूले माया गरिराख्नु भएको छ, एकदमै खुसी छु होइन। यति धेरै माया गरिदिनु भएको छ दर्शकहरूले होइन, दर्शक श्रोताहरूले। उहाँहरूको मायाले गर्दाखेरि नै आज म यो स्थानसम्म पुगेको छु। छोटो समयमा एउटा सिङ्गर नरेश जोगी 3 वर्षको, भर्खर 3 वर्ष भएको छ गीत गाउन लागेको। म एउटा सिङ्गर नबन्ने मान्छे अब सिङ्गर बन्न पुगेको छु होइन। त्यही पनि दर्शकहरूको माया साथ र सपोर्टले गर्दाखेरि आज यो नरेश जोगी यो स्थानसम्म छ। उहाँहरूको मायालाई म एकदमै मनन गर्छु। तपाईँ हाम्रो दर्शकहरू हुनुहुन्छ त म छु होइन, माया पाइरहेको छु, सबैले माया गरिदिनु भएको छ, खुसी छु भनौँ।
जस्तो सिङ्गर नबन्ने मान्छे म सिङ्गर बन्ने भन्नुभएको छ, कहिले कहिले पछुतो त हुँदैन?
पछि त होइन, यहाँ म त सपनामा छु जस्तो पनि कहिले काहीँ लाग्छ। भन्दैछु त म आफैले कम्पोज गरेको आफैले गाएको गीत सुनेर आफै म मक्ख पर्छु क्या कहिलेकाहीँ। त्यो एउटा अब यो एउटा घमण्ड होइन कि, यो एउटा घमण्ड होइन कि म कहिलेकाहीँ दर्शक जस्तो बनेर सुन्छु नि त त्यो गीत होइन, एउटा लिसनर भएर पनि सुन्छु। अनि ए यार म पनि गर्दो रहेछु यार, म कहाँ, तर यति पनि भन्छु मैले शब्द लेखिसकेपछि मैले यो शब्द कसरी लेखेँ भने म आफै कन्फ्युज हुन्छु क्या, खै भगवान् आएर लेखिदिन्छ नि भन्छु म होइन। त्यही कारणले गर्दाखेरि होइन छिटो लिरिक्स बिर्सिन्छु कि, आफैले लेखेको शब्दहरू पनि आफै बिर्सिन्छु कि।
सायद बाटोमा भएर हो कि जस्तो।
हो बाटोमा हो कि बाथरुममा गएर हो, जहाँ भएर पनि एकदमै ठिक छ अब होइन। त्यही कारणले गर्दाखेरि अब दर्शकहरूको माया नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। उहाँहरूले माया गरिदिनु भएको छ, एकदम खुसी छु, त्यही नै हो।
ओके, लास्ट क्वेसन, स्टेज प्रोग्रामहरूबाट कतिको अफर आइरहेछ र आगामी दिनमा चाहिँ दर्शकहरूले हजुरलाई कहाँ भेट्न पाउनुहुन्छ?
अब यस्तो छ होइन, अब मैले चाहिँ योपालि चाहिँ मैले महोत्सवतिर मैले ध्यान दिएको छैन, किन भन्दाखेरि अहिले महोत्सव भन्दा नि अब काममा फोकस धेरै गरौँ। अब आफ्नो एउटा लेभल बनिसकेपछि त महोत्सवमा त बोलाइ नै हाल्छन् होइन। पहिला आफूले आफ्नो क्षमता बनाउनु पऱ्यो नि। आफूले एउटा महोत्सवमा जाने बित्तिकै जुन फ्यानहरूको हुटिङ आउँछ त्यो अनुसारको काम आफूले गर्न सकेपछि त त्यही कारणले गर्दाखेरि म आफ्नो कर्ममा सबभन्दा कर्ममा ध्यान दिन्छु। अब त्यो महोत्सवमा बोलाउने नबोलाउने त उहाँ आयोजकहरूको हातमा हुन्छ होइन। म चाहिँ आफ्नो कर्ममा ध्यान दिन्छु। मलाई अहिले यहीँ नै कामको चाप पनि धेरै छ, त्यही कारणले मैले अहिले अर्थमा मैले अहिले ध्यान दिएको छैन। 3-4वटा अब ठुल्ठुलो प्रोजेक्टको गीतहरू म्युजिक भिडियो गर्नु छ। अब एउटा म्युजिक भिडियो गर्नलाई पनि केही नभने 10-15 दिन त टाइम म्यानेजै गर्न लाग्छ कि ठुलो काम गर्दाखेरि होइन। त्यही कारणले गर्दाखेरि पनि अब ठिक छ। अब महोत्सवमा त अब काम राम्रो भएपछि गीत हिट भएपछि त बोलाइहाल्नुहुन्छ नि पछि। अहिले ठिक छ, अहिले चाहिँ त्यस्तो महोत्सवतिर खासै छैन भनौँ अहिले।
ओके, एउटा कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि होइन हजुरले चाहिँ दर्शकहरूलाई, आफ्नो अडियन्सहरूलाई, माया गर्ने फ्यानहरूलाई चाहिँ के भन्न चाहनु?
अब म यही भन्छु कि यसरी नै तपाईँहरूले माया गरिदिनुहोस् होइन। तपाईँहरूको माया र साथ र हौसला पायो भने अझै योभन्दा राम्रो राम्रो काम गरेर देखाउने छौँ, त्यो मेरो वचन भयो। तपाईँहरूको मायालाई म एकदम मनन गर्नेछु र तपाईँहरूलाई सधैँ पनि म यसरी नै मनोरञ्जन गर्न पाऊँ, तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट गर्न पाऊँ। तपाईँहरूको माया नै हाम्रो लागि एउटा आशीर्वाद नै हो, त्यही भन्छु म। तपाईँहरूले यसरी नै माया गर्नुहोस्, त्यही भन्छु।
पहाडी बठिनियाको बारेमा केही भन्नु?
अब यस्तो छ, पहाडी बठिनियाको बारेमा अब एउटा यो चाहिँ म यति मात्र भन्छु कि यो चाहिँ हाम्रो थारू समुदायको लागि एउटा ऐतिहासिक काम हो। यो मेरो मात्र सफलता होइन, एउटा थारु समुदायको सफलता हो। थारु समुदायलाई मैले एउटा वे देखाएर एउटा राम्रो उच्च स्थानमा एउटा लेभल दिन मात्र खोजेको हो। यसमा मेरो कुनै घमण्ड पनि छैन, मेरो मात्र जित हो भन्नुहुँदैन। यो थारु इन्डस्ट्री, थारु समाज र थारु कलाकारको जित हो। त्यही भन्छु, त्यही अनुसार सबैजनाले लिइदिनु होला। मलाई गाली गरे पनि मुखमा आएर गर्नु होला, पछाडिबाट कुरो नकाटिदिनु होला, त्यही भन्छु म त।
ओके, एउटा हामी लास्ट सङ सुन्छौँ अनि त्यसपछि बिदा हुन्छ।
अब गीतहरू त टन्नै छन् मेरो। गीत सुन्नलाई नरेश जोगी न्यू सङ गरेर युट्युबमा सर्च गर्दा नि हुन्छ। अब हाम्रो चाहिँ अब आउन लागेको गीत के भन्छन्, नेपाली गीत छ, फिल्म हेर्न जाउँ, त्यो गाउँछु। सानो छँदा खेलेको, स्कुलमा जिस्केको, के तिमीलाई याद छ र? क्लास छोडी घुमेको, सरले हामीलाई कुटेको, के तिमीलाई याद छ र? बालापनको याद अझै ताजा छ, त्यो पल सम्झा कति मजा छ। COW काउ माया वर वर हो, तिमी र म सँगसँगै फिल्म हेर्न जाउँ। यो गीत अब सुटिङको तयारीमा छौँ। सुनिल छेत्रीजी चाहिँ फिक्स भइसक्नुभयो, अघि भर्खर मैले डिल गरेर आइसकेँ। अब मेन नायिकाको डिल हुँदैछ हाम्रो, एलिसा राईसँग कुरा हुँदैछ। अब त्यसमा उहाँले मान्नुभयो भने ठिक छ, नत्र त्यसमा अप्सनमा अरू पनि छन् होइन। अहिले चाहिँ एलिसा राईले नै टार्गेट गरेको छौँ। अब केही दिनमा यो हाम्रो 17 देखि 20 गते सुटिङ हुँदैछ, त्यही हो।
हस्, धन्यवाद यो अमूल्य समयको लागि हजुर।
धन्यवाद। तपाईँ लगायत हाम्रो S3K online खबर परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खरै मात्र हामीसँग हुनुहुन्थ्यो नरेश जोगी, सिङ्गर, एउटा मोडल पनि हुनुहुन्थ्यो, जसले चाहिँ थारु इन्डस्ट्रीमा आफ्नो नामसँगै नेपाली इन्डस्ट्रीमा पनि, नेपाली कला इन्डस्ट्रीमा पनि आफ्नो नाम लेखाइसक्नु भएको। उहाँ एउटा खुल्ला किताब जस्तै, आफैमा खुल्ला किताब जस्तै हुनुहुन्छ। अवश्य पनि उहाँसँग गरेको रमाइलो कुराकानी हजुरलाई मन पर्यो होला र कार्यक्रमको अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हामी अर्को एपिसोडमा अर्को कोही एकदमै विशेष व्यक्तित्वसँगै उपस्थित हुने बाचाका साथ म कार्यक्रम होस्ट कृष्णा चौधरी पनि बिदा हुन चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसका साथसाथै S3K online खबरको पेजलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।